Welcome to सबैको तयारी। सबैको तयारीमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। हामीले पछिल्लो भिडियोमा भने झैँ नाउन पछि प्रोनाउनको भिडियो हामीले लिएर आउँछौँ भनेका थियौँ। त्यसलाई हामीले फलो गर्दै हामीले यो भिडियो प्रोनाउन र यसको टाइप र डिटेलमा यसको हामीले कुरा गर्ने नै छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो नेपाल एयरलाइन्स इक्जाम मोड्युल कई दिनदेखि चलिरहेको छ। यदि तपाईले कुनै मिस गर्नुभएको छ भने तपाईले प्लेलिस्टमा गएर नेपाल एयरलाइन्स हेर्न सक्नुहुनेछ। त्यहाँ हाम्रा पुराना भिडियोहरू पनि रहेका छन्। त्यसै गरी ढिला नगरी सुरु गरौँ, हाम्रो सेसन स्टार्ट गरौँ। पहिलो रहेको छ प्रोनाउन। प्रोनाउन सर्वनाम। A pronoun is a word that refers to or takes the place of noun. Pronoun भनेको नामको सट्टामा प्रयोग हुने शब्दलाई प्रोनाउन भनिन्छ। त्यसैगरी the noun being referred to is called the antecedent. त्यस्तो नाउनलाई के रिफर गरिन्छ भने एन्टिसिडेन्ट भनेर रिफर गरिन्छ। जस्तै प्रोनाउनबाट नाउन छुट्याउँदाखेरि नाउनलाई हामीले एन्टिसिडेन्ट भनेर चिनिने गरिन्छ। त्यसैगरी the identity of the pronoun is made clear by the antecedent. Noun र प्रोनाउन बीच के भिन्नता छ भन्ने कुरा एन्टिसिडेन्टले क्लियर गर्ने काम गर्छ। इक्जाम्पलमा रहेको छ the boy said that he was tired. The boy भनेको एन्टिसिडेन्ट हो भने ही भनेको प्रोनाउन हो। हीले प्रोनाउनको काम गर्छ भने द बोयले एन्टिसिडेन्टको काम गर्छ। त्यसै गरी there are many different types of pronoun. धेरै प्रकारका प्रोनाउनहरू रहेका छन्, जसमध्ये 9वटा हामीले यहाँ देखाएका छौँ। पहिलो रहेको छ पर्सनल प्रोनाउन, दोस्रो पोसेसिभ प्रोनाउन, तेस्रो रिफ्लेक्सिभ प्रोनाउन, चौथो इन्टेन्सिभ प्रोनाउन, पाँचौँ डेमोन्स्ट्रेटिभ प्रोनाउन, छैटौँ इन्ट्रोगेटिभ प्रोनाउन, सातौँ रिलेटिभ प्रोनाउन, आठौँ डिफाइनाइट प्रोनाउन, नौौँ रेसिप्रोकल प्रोनाउन। यति गरी 9वटा प्रोनाउनहरू रहेका छन्। त्यसै गरी हाम्रो सुरुमा रहेको छ पर्सनल प्रोनाउन। पर्सनल प्रोनाउनको बारेमा, personal pronoun are pronouns that refers to a specific person or thing in a sentence and can be divided into two groups. Personal प्रोनाउनले कुनै पनि स्पेसिफिक पर्सन र थिङ्सलाई जुन सेन्टेन्समा रहेको हुन्छ त्यसलाई जनाउने गर्दछ। र पर्सनल प्रोनाउनलाई पनि दुईटा भागमा बाँडिएको छ, जसमा नोमिनेटिभ र अब्जेक्टिभ भनेर दुई प्रकारमा पर्सनल प्रोनाउनलाई डिभाइड गरिएको छ। पहिलो रहेको छ nominative personal pronoun. Nominative personal pronoun can act as the subject of a sentence. यसले नोमिनेटिभ पर्सनल प्रोनाउनले सब्जेक्ट को रूपमा सेन्टेन्समा काम गर्ने गर्दछ। जस्तै यहाँ तपाईहरूले इक्जाम्पलमा देख्न सक्नुहुनेछ I, you, he, she, it, we, they भनेर नोमिनेटिभ पर्सनल प्रोनाउनलाई चिन्ने गरिन्छ, किनभने यिनीहरूले सेन्टेन्समा सब्जेक्टको रूपमा काम गर्ने गर्दछन्। यसको इक्जाम्पलमा रहेको छ पहिलो I went to the store after work. दोस्रोमा रहेको छ you should not go to class if you are sick. आईले पहिलो इक्जाम्पलमा आईले नोमिनेटिभ पर्सनल प्रोनाउनलाई जनाएको छ भने टूमा पनि युले नोमिनेटिभ पर्सनल प्रोनाउनलाई जनाएको छ, किनभने यो दुईटै सेन्टेन्समा यिनीहरू सब्जेक्टको रूपमा देखा परेका छन्। त्यसै गरी दोस्रो रहेको छ अब्जेक्टिभ पर्सनल प्रोनाउन। यो पर्सनल प्रोनाउनको दोस्रो भाग रहेको छ। यसमा के भन्छ भने यो अब्जेक्टिभ पर्सनल प्रोनाउनले अब्जेक्टको रूपमा सेन्टेन्समा काम गरेको हुन्छ। जस्तै इक्जाम्पलमा रहेको छ me, you, him, her, it, us, them यिनीहरू रहेका छन्, जसमा हामीले इक्जाम्पलमा देख्न सक्छौँ। फर्स्टमा रहेको छ Alex came out with Joy and me, जसमा मीले अब्जेक्टिभ पर्सनल प्रोनाउनको काम गरेको छ, किनभने यो अब्जेक्टको रूपमा सेन्टेन्समा देखा परेको छ। दोस्रो फेरि के रहेको छ भने मेलिसा रियली लाइक हिम। हिमले पनि अब्जेक्टिभ पर्सनल प्रोनाउनलाई देखाएको छ, जुन सेन्टेन्समा अब्जेक्टको रूपमा हिम काम गरेको छ। यति नै रहेको छ पर्सनल प्रोनाउन। त्यसै गरी अर्को प्रोनाउनको पार्ट रहेको छ पोसेसिभ प्रोनाउन। पोसेसिभ प्रोनाउन भनेको त्यस्तो प्रोनाउन हो which are pronoun that shows ownership, आफ्नो ओनरसिप देखाउँछ।
जस्तै in other words something belongs to someone else, जस्तै my, mine, your, yours, his, her, her, hers, its, our, ours, their, theirs भनेर कुनैलाई पनि केसैसँग बिलोङ्स गर्छ, अरू केसैसँग बिलोङ्स गर्यो भने त्यसलाई पोसेसिभ प्रोनाउन भनिन्छ। जस्तै इक्जाम्पलमा तपाईँले देख्न सक्नुहुनेछ, that book is mine. जस्तै त्यो बुक कसको हो भन्ने कुरा यहाँ माइनले देखाएको छ, त्यसैले माइनलाई हामीले पोसेसिभ प्रोनाउनको रूपमा लिने गर्छौँ। Their shoes are under the bed, यसले एउटा निश्चित नाउनलाई नभनेर त्यसको ओनरसिपलाई देखाएको छ। जस्तै their shoes are under the bed, देयरले possessive pronoun देखाएको छ। दोस्रो पोसेसिभ प्रोनाउन यति रहेको थियो। तेस्रो रहेको छ रिफ्लेक्सिभ प्रोनाउन। रिफ्लेक्सिभ प्रोनाउन भनेको के हो? Reflexive pronouns are pronouns that are used to show that the subject of the sentence is receiving the action of the verb. जस्तै myself, yourself, himself, herself, itself, ourself र देमसेल्फ्स। यिनीहरूले के भन्छ भने कुनै पनि सेन्टेन्समा रहेको सब्जेक्टले त्यो भर्बले गरेको एक्सनलाई यदि रिसिभ गरिरहेको छ भने त्यसलाई रिफ्लेक्सिभ प्रोनाउन भन्छ। जस्तै तपाईँले इक्जाम्पलमा देख्न सक्नुहुनेछ, पहिलो इक्जाम्पल रहेको छ she can handle the situation herself. उसले त्यो सिचुएसनलाई भन्नाले त्यो कुनै पनि एक्सन जुन भर्बले एक्सन गरिरहेको छ त्यसलाई उसले रिसिभ गरिरहेको छ, कसले रिसिभ गरिरहेको छ भन्ने कुरा हरसेल्फ भनेर यो प्रोनाउनले देखाउने गर्दछ, रिफ्लेक्सिभ प्रोनाउनले। र we can write the paper ourselves, यो आवर सेल्फले हामीले यो राइट गर्न सकिन्छ पेपरमा भनेर पनि यसलाई जनाएको छ। यति रहेको थियो रिफ्लेक्सिभ प्रोनाउन। त्यसै गरी हामीले यहाँ केही भर्खर तपाईँहरूलाई पढाएको अघिल्लोको केही इक्जाम्पलहरू लिएर आएका छौँ। प्रोनाउनमा subject pronouns, object pronouns, possessive adjectives, possessive pronoun भनेर यहाँ ल्याएका छौँ। आईको मी, my र माइन हुन्छ, लाइन वाइज हेर्नु होला। You, you, your, yours, he, him, his, his, she, her, her, hers, it, it, its, its, we, us, our, ours, you, you, your, yours, they, them, their, theirs. यति नै रहेका छन् यसको यो चारवटा प्रोनाउनहरूको इक्जाम्पलहरू। यसलाई पनि हेर्नुहोला, पज गरेर पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको छ इन्टेन्सिभ प्रोनाउन। अब हामीले इन्टेन्सिभ प्रोनाउन कसरी बुझ्ने? Intensive pronouns are pronouns that are used only to place emphasis on the subject and are not essential to the meaning of the sentence. यसले मिनिङ लाई महत्त्व दिँदैन। यसले के दिन्छ भने कुनै पनि जुन प्लेस युज भएछ सब्जेक्टमा त्यसलाई बढी इम्पोर्टेन्स दिन्छ। यसले मिनिङ जुन सेन्टेन्सको मिनिङ हुन्छ त्यसलाई बढी प्राथमिकता दिँदैन। त्यसै गरी नोटमा हामीले लेखेका छौँ, these pronouns look the same as reflexive pronoun. जस्तो रिफ्लेक्सिभ प्रोनाउन थियो त्यस्तै लुक लाइक सेम छन्, तर they act differently in the sentence and are always placed next to the subject that they are emphasizing. त्योभन्दा यो किन फरक छ भने यो जहिले पनि त्यस्तो सब्जेक्टको पछि लाग्छ जसमा इम्फेसाइजिङ भएको हुन्छ, जुन इम्फेसाइज भएको हुन्छ। जस्तै myself, yourself, himself, herself, itself, ourselves, themselves यिनीहरू रहेको छन्। त्यस्तोमा यो इन्टेन्सिभ प्रोनाउन छुट्टिन्छ रिफ्लेक्सिभ प्रोनाउन भन्दा। जस्तै इक्जाम्पलमा हेरौँ, you yourself must go to the police station. यहाँ तपाईँले योर सेल्फलाई इन्टेन्सिभ प्रोनाउनको रूपमा लिन सक्नुहुनेछ। जस्तै तल दिएका छौँ, here the pronoun yourself is used only to place emphasis on the subject you and does not change the meaning of the sentence. हामीले यो योरसेल्फ किन राखेका हौँ भने यो सब्जेक्ट जुन यु छ नि त्यसलाई इम्फेसाइज गर्नको लागि हामीले योरसेल्फ राखेका हौँ। यो योरसेल्फ राखेर हामीले यस सेन्टेन्सको मिनिङलाई चेन्ज गरेका छैनौँ। त्यही भएर यो कसरी थाहा पाउने इन्टेन्सिभ प्रोनाउन भनेर, यो जहिले पनि इन्टेन्सिभ प्रोनाउनहरू त्यस्तो सब्जेक्टको अगाडि लाग्छ लाग्छन्, पछाडि लाग्छन्, जुन तिनीहरू इम्फेसाइज भएको हुन्छ, तर त्यसले कुनै पनि सेन्टेन्सको मिनिङलाई असर गर्दैन। त्यसै गरी फेरि हाम्रो रहेको छ डेमोन्स्ट्रेटिभ प्रोनाउन। डेमोन्स्ट्रेटिभ प्रोनाउन भनेको के हो भने demonstrative pronouns are pronouns that are used to identify nouns and answer the question which one. Demonstrative pronoun भनेको के हो भने जसले नाउनलाई आइडेन्टिफाई गर्छ र which वानको एन्सर दिन्छ, त्यसलाई नै के भनिन्छ? डेमोन्स्ट्रेटिभ प्रोनाउन भनिन्छ। तपाईँले यसलाई ट्रिकको रूपमा लिन सक्नुहुन्छ। Which one भन्दा जसको एन्सर आउँछ त्यसलाई डेमोन्स्ट्रेटिभ प्रोनाउन भनेर चिन्न सकिन्छ। जस्तै this, that, these, those यिनीहरू रहेका छन्। इक्जाम्पलमा देख्न सक्नुहुन्छ, these are the books that John was talking about. अब यसमा कुन बुक्स, which one भन्यो भने these books भनेर यसको एन्सर आउँछ। त्यही भएर these हामीले डेमोन्स्ट्रेटिभ प्रोनाउनको रूपमा लिन सक्छौँ। Here the pronoun these identify which books John was talking about. मैले भर्खरै भनेअनुसार दिजले कुन, जोनले कुन बुकको बारेमा टक गरिरहेको छ त्यसलाई जनाउने गर्दछ। त्यही भएर यो डेमोन्स्ट्रेटिभ प्रोनाउन भएको हो। अब फेरि अर्को रहेको छ इन्टेरोगेटिभ प्रोनाउन। इन्टेरोगेटिभ प्रोनाउन भनेको interrogative pronouns are pronouns that are used only in reference to a question. कुनै पनि क्वेसनलाई रिफरेन्स दिँदाखेरि युज गरिने प्रोनाउनलाई इन्टेरोगेटिभ प्रोनाउन भन्ने गरिन्छ। Who, what, which, whom, whose यिनीहरूलाई इन्टेरोगेटिभ प्रोनाउनको रूपमा लिन सकिन्छ, किनभने यसले क्वेसनको रिफरेन्स दिने गर्दछ। जस्तै फर इक्जाम्पल पहिलो रहेको छ which one of the following pen is yours. तिम्रो पेन कुन हो भन्दा त्यो क्वेसनलाई रिफरेन्स दिइरहेछ भनेपछि विचले त्यो क्वेसनलाई रिफरेन्स दिइरहेछ भनेपछि विच भनेको इन्टेरोगेटिभ प्रोनाउन हो। दोस्रोमा रहेको छ who is that girls. त्यो गर्ललाई पनि त्यो क्वेसनको लाई रिफरेन्स गरिरहेको छ, कुन गर्ल भनेर, who is that girl भनेपछि त्यो क्वेसनलाई रिफरेन्स कसले गरिरहेछ? हुले। त्यही भएर हुलाई हामीले इन्टेरोगेटिभ प्रोनाउनको रूपमा लिने गर्दछौँ। त्यसै गरी फेरि रहेको छ रिलेटिभ प्रोनाउन। रिलेटिभ प्रोनाउन भनेको के हो? Relative pronoun are pronoun that are used to connect clarifying information to nouns or other pronouns with a sentence. Noun र अरू प्रोनाउनहरूको कनेक्सनलाई क्ल्यारिफाई गर्ने जुन हुन्छ सेन्टेन्सभित्र, त्यसैलाई नै रिलेटिभ प्रोनाउन भन्न सकिन्छ। जस्तै who, what, which, whom, whose, whoever, whichever, whomever, whatever यिनीहरू रहेका छन्। यिनीहरूलाई रिलेटिभ प्रोनाउनको रूपमा लिन सकिन्छ। र अब यिनीहरू बिचमा के के फरक रहेका छन्, तिन चारवटा टपिक मैले लिएर आएको छु, यसलाई हेर्नु होला। हु भर्सेस हुम, हु कसरी युज गर्ने र हुम कसरी युज गर्ने। हुमा who is used when referring to a subject. यदि कुनै सब्जेक्टलाई रिफर गरिरहेको छ भने त्यसमा हु लगाउनुपर्छ। जस्तै who went to the store after work, को जान्छ, जसले सब्जेक्टलाई रिफर गरिरहेको छ। स्टोरमा को जान्छ कामपछि भनेपछि हुमा युज हुने गर्दछ। Who sings this song भनेपछि यो सङ कसले गाउँछ भनेपछि सब्जेक्टलाई यसले रिफर गरिरहेको छ, त्यही भएर हु लाग्यो। त्यसै गरी अब हुम केमा लाग्छ? Whom is used when referring to an object. यदि कुनै पनि अब्जेक्टलाई हामीले रिफर गरिरहेका छौँ भने त्यसमा हुम लाग्छ। जस्तै इक्जाम्पल हेर्न सक्नुहुन्छ, with whom did Alex go out, कोसँग एलेक्स बाहिर जान्छ भनेपछि यसले अब्जेक्टलाई रिफर गरिरहेको छ, त्यसैले हुम हाम्रो यसमा लाग्छ। त्यसै गरी the letter should be addressed to whom भनेपछि अब्जेक्टलाई यसले तोकिरहेको छ, जसले गर्दाखेरि the letter should be addressed to whom भन्दा हुमलाई हामीले यसमा युज गर्न सक्छौँ अब्जेक्टको रूपमा। त्यसै गरी यति रहेको थियो हु र हुमको बारेमा। र यसको नोटहरू रहेको छ तल हेर्न सक्नुहुन्छ। Refer back to the personal pronoun, personal प्रोनाउनलाई हामीले रिफर गरेर who works like a nominative pronoun, nominative pronoun र अब्जेक्टिभ प्रोनाउनको रूपमा पनि यसलाई लिन सकिन्छ, किनभने हुले सब्जेक्टलाई डिनोट गर्छ भने हुमले अब्जेक्टलाई डिनोट गर्छ। त्यसैले यसलाई हामीले पर्सनल प्रोनाउनसित पनि कनेक्ट गरेर पढ्न सक्छौँ, जसबाट सजिलो हुने गर्दछ। फेरि हु भर्सेस द्याटको बारेमा रहेको छ, हु केमा युज गर्ने र द्याट केमा युज गर्ने। हु हामीले who is used to refer to people or animal with names, नामसित अथवा एनिमलसित कनेक्ट गर्दाखेरि यो हुको युज गरिन्छ। त्यसै गरी that is used to refer to things, कुनै पनि पार्टिकुलर थिङ्सलाई डिनोट गर्दाखेरि द्याटको युज गरिन्छ। इक्जाम्पल हेरौँ हुको, Liz who wrote the review got in trouble यसको रहेको छ, जसले कुनै पनि पार्टिकुलर पर्सन, पिपुल, एनिमललाई डिनोट गरेको छ। त्यसै गरी that, the paper that I wrote last night vanished. The paper that भनेपछि कुनै पनि अब्जेक्टलाई यसले डिनोट गरिरहेको छ अथवा थिङ्स जे पनि हुनसक्छ अब्जेक्टमा। यति रहेको छ हु र वाटलाई डिनोट गर्ने अथवा डिफ्रेन्स यिनी बिच के फरक छ र कसरी युज हुन सक्छ भन्ने कुरा। र फेरि एउटा अझै टपिक रहेको छ that versus which. That केमा युज गर्ने र विच केमा युज गर्ने। That is use in essential clause. Essential clause भनेको के हो तपाईँलाई फेरि म भन्न गइरहेको छु। Clause necessary for understanding the subject of a sentence. त्यस्तो क्लज जसले सेन्टेन्सलाई बुझाउँछ त्यसैलाई भन्छ इसेन्सियल क्लज, जुन that use हुन्छ इसेन्सियल क्लजमा। जस्तै इक्जाम्पल रहेको छ, the pizza parlour that is down the street from the college is great. त्यसले इसेन्सियल क्लज यहाँ डिनोट गरेको छ सब्जेक्टलाई। जस्तै the pizza parlour that भनेको पिज्जा पार्लरलाई डिनोट गरेको छ, किनभने यो इसेन्सियल क्लज हो, किनभने यसमा सब्जेक्टलाई अन्डरस्ट्यान्ड गरिएको छ। यसको एस्टिक्समा के रहेको छ भने the subject is unclear without the additional information. Additional information बिना सब्जेक्ट अनक्लियर हुन्छ। जस्तै which pizza parlour, the one that is down the street from the college. कुन पिज्जा पार्लर भन्दाखेरि जुन स्ट्रिटभन्दा कलेजको स्ट्रिटभन्दा तल रहेको छ त्यसलाई जनाउँछ। त्यसैले कुनै पनि अनक्लियर सब्जेक्टहरू जस्तै जसमा त्यसको बारेमा बढी डिस्क्राइब गरेको छैन त्यो यसमा राख्न मिल्दैन। त्यसै गरी विच रहेको छ, which is use in non essential clause. Non essential क्लजमा which use हुन्छ। अनि अब नन इसेन्सियल क्लज भनेको के हो? Clause unnecessary for understanding the subject of a sentence. त्यसको जुन पछाडिको डिस्क्राइब अथवा सब्जेक्टको बारेमा थप जानकारी नभए पनि हुन्छ। जस्तै my mom's jewellery was stolen which upset her very much. जसले the subject is unclear is clear without the additional information. Additional information नथपे पनि सब्जेक्ट यसमा क्लियर भएछ, तर द्याट हामीले लगाउँदाखेरि जुन इसेन्सियल क्लजमा हुन्छ त्यसमा एडिसनल इन्फर्मेसन थप्नै पर्छ। यिनी दुईटाको डिफरेन्स बिट्विन यही थियो। स्टप गरेर पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको छ इन्डिफाइनाइट प्रोनाउन। इन्डिफाइनाइट प्रोनाउनमा फेरि के रहेको छ भने indefinite pronouns are pronouns that are used in reference to a person or thing that is not specific or not known. जुन स्पेसिफिक कुनै पनि पर्सन वा थिङमा स्पेसिफिक छ अथवा नहुन पनि सक्छ। त्यसै गरी indefinite pronoun are also used to identify a general group of people or things. कुनै पनि जनरल ग्रुपमा भएका पिपुलहरू अथवा थिङ्सहरूलाई आइडेन्टिफाई गर्नेलाई नै इन्डिफाइनाइट प्रोनाउन भनिन्छ। जस्तै such that everyone, everybody, anyone, anybody, somebody, must, all, each, every, some, none, one, few, both, many, several यिनीहरू रहेका छन् इन्डिफाइनाइट प्रोनाउनहरू। जसमा इक्जाम्पलमा तपाईँले देख्न सक्नुहुन्छ, everybody has to take the writing proficiency examination in order to graduate. All of the seniors were excited for graduation. यसमा एभ्रीबडी र अलले इन्डिफाइनाइट प्रोनाउनलाई जनाएको छ। जसमा नोटमा हामीले लेखेका छौँ singular indefinite pronoun must always take singular verb. यदि सिङ्गुलर इन्डिफाइनाइट प्रोनाउन यदि हामीले युज गरेका छौँ भने त्यसको सिङ्गुलर भर्बै त्यसले युज गर्ने गर्दछ। त्यसपछि हाम्रो इन्डिफाइनाइट प्रोनाउन पछि रहेको छ रेसिप्रोकल प्रोनाउन। रेसिप्रोकल प्रोनाउन भनेको त्यस्तो प्रोनाउन हो that are used to refer to a mutual set of people. एउटा निश्चित सेट पिपुलको जुन डिफाइन गर्छ त्यसैलाई नै रेसिप्रोकल प्रोनाउन भनिन्छ। इक्जाम्पल हेर्न सक्नुहुन्छ, each other, each others, one another, one another's रहेका छन्। For example, we need to help one another survive, जसमा वान एनदर रेसिप्रोकल प्रोनाउनको रूपमा काम गरेको छ, किनभने यसले म्युचुअल सेट अफ पिपुलमा रिफर गरेको छ, जस्तै वान एनदरमा।
जस्तै they had remembered each other's phone number, उनीहरूले एक आपसमा आफ्नो नम्बर सम्झेका छन् भनेपछि एउटा म्युचुअल सेट छ पिपुलको, जसभित्र हामीले त्यसलाई रिफर गरेको छ, त्यसैलाई नै रेसिप्रोकल प्रोनाउन भन्ने गरिन्छ। यति नै रहेको छ आजको यो प्रोनाउनको सेट। यो अलि लामो भएको कारणले गर्दाखेरि यसलाई पुरै हेर्नु होला। र यसपछि हाम्रो आउँछ एडजेक्टिभको सेट। एडजेक्टिभको सेट पनि हेर्नु होला। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।